स्टार्ट मार्नु, स्टार्ट मार्नु। आम्बो, तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँ 2 करोडको पेन थुप्पा, उसले गरिहाल्यो चुप्पा। देख्न सक्नुहुन्छ गाइस यहाँको नजारा। जस्तो सुकै दुःख पीडाहरू पनि यस्तो देखिसके पछाडि चाहिँ कस्तो शान्त फिल हुन्छ क्या, एकदम ढुक्क, केही चिन्ता पनि छैन है, कस्तो आनन्द हुन्छ क्या। हामी चाहिँ अब मन्दिर प्रस्थानमा छौँ। यता झ्याउ निर्मल, यस। कस्तो लागिरहेछ त नि तिमीलाई यहाँ हलेसी आउनु पाउँदा?
एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ। तिमीलाई कस्तो लागिरहेछ भन त?
मलाई त बबाल लागिरहेछ है, मलाई त घुम्नु भनेपछि त्यत्तिकै बबाल लाग्छ। अनि दाइ के छ, कस्तो छ? ओ बसो, तिम्रो अनुभव सुनाइदेऊ न त।
सुदीक्षा बहिनी भन्नु अनि म भन्छु मेरो।
सुदीक्षा बहिनी।
एकदम रमाइलो होइन। अब अझ नयाँ नयाँ ठाउँ, पहिला धेरै ठाउँहरू बिर्सेको छ, योचोटि मजाले घुमेर जाने, 2-3 घन्टा घुमाएर घुमेर है। अब उता पनि भनिदिनु रे।
ल भन निर्मली,
तिथि भन अनि मात्र
तिमी कुन महिनाको रे? हँ? कुन महिनाको तिमी?
भन न।
कुन महिनाको तिमी भन त? सबै औषधिहरू, गाउँले औषधि, घाँटी दुखेकोलाई खाने औषधि। खतरा निको हुन्छ नि अरे। टन्सिल भएको बेला क्या मजाले निको हुँदो रहेछ हौ। पारा
यो चाहिँ मेरो हिरो भाइ हो, यो चाहिँ मेरो हिरो दाइ हो।
उसको त जहिले गीत बज्छ त यार,
यो त आफूले बनाएर बजाएको।
बनाएको टिकटक। आमा, यता चाहिँ हाम्रो टिकटक मास्टर रहेछ, टिकटक मास्टर।
के ह्यान्डसम छ हौ मेरो भाइ त।
ए ढल्छु होला होइन म फेरि। चाहिँ बजार लागिरहेको रहेछ है फेरि। आज बिहिबार मात्रै हो कि बजार, या सधैँ यस्तै हो? पहिले आउँदा त थिएन यहाँ बजार, अहिले त पुरै बजार लागिरहेछ, पुरै लुगा कपडाहरू बेचिरहेछ। सायद खाजा खाने ठाउँहरू पनि रहेछ यहाँ। यहाँको मेन विशेषताहरू चाहिँ गौमाता, दन्तेश्वर, गैया बायाँ देउराली, करोड। शङ्ख पुग्ने ठाउँ चाहिँ यहाँ है त, यहीँ हो होइन त? यही हो शङ्ख चाहिँ यहीँ हो क्या? हुन्छ, माथिसम्म जानुपर्छ नि त। यो चाहिँ पहिले शिवजी भागेको ठाउँ भन्छ यसलाई चाहिँ। शिवजी भाग्दाखेरि फुत्तै छेडिएको ठाउँ रहेछ यो चाहिँ। यहाँ शिवजीको पाइला पनि छन् भन्छन्। पहिले आएका नै हेर्नु चाहिँ हेरेको मैले, ठ्याक्कै पाइला जस्तो छ मलाई चाहिँ, एक्ज्याक्ट पाइला जस्तो चाहिँ लाग्दैन। वास्तवमा शिवजीको पाइला चाहिँ यहाँनिर रहेछ त। अनि अर्को भनेको चाहिँ ठ्याक्कै यो यहाँ उहाँले बत्ती बालेको ठाउँमा यहाँनिर रहेछ। योभन्दा अगाडि आउँदाखेरि चाहिँ मलाई साथीहरूले चाहिँ यो साइड अनि यो साइड भन्थ्यो, वास्तवमा चाहिँ होइन रहेछ त्यो साइड। वास्तवमा शिवजीको पाइला चाहिँ यहाँ अनि यहाँ रहेछ त। ओके, यो पालि आउँदाखेरि चाहिँ मैले एउटा नयाँ कुरा थाहा पाएँ कि शिवजीको पाइला वास्तवमा कहाँ चाहिँ रहेछ भनेर। पहिले पनि आएको थिएँ नि त म, पहिले आउँदा चाहिँ मैले एक्ज्याक्ट ठाउँमा आउनु सकेको थिइनँ। साथीहरूको भनाइअनुसार चाहिँ यो पाखा अनि त्यो पाखा त्यतातिर भनेको थियो। मैले हेर्दा पनि त्यस्तो ठाउँमा आउनु त सकेको थिइनँ, तर यो पालि आउँदा चाहिँ ठ्याक्कै सेम पाइलाको जस्तै आकृति भएको चाहिँ त्यहाँ कुनामा रहेछ क्या, जुन चाहिँ हाम्रो यहाँ भिक्षु वा के भन्छ उहाँहरूलाई, उहाँले भन्नुभएको वास्तवमा सायद त्यो होला पनि है त। हेर्दा पनि ठ्याक्कै पाइतला जस्तो देखिन्छ। यो क्यामेरामा ठ्याक्कै नदेखिए तापनि एउटा नाङ्गो आँखाले चाहिँ हेर्दाखेरि चाहिँ ठ्याक्कै पाइला जस्तो देखिन्छ। म चाहिँ सक्दिनँ, पहिले मैले ट्राई गरेको, म चाहिँ सक्दिनँ, अह सकिनँ। एउटा विदेशी थियो, कस्तो बजाइदियो अहिले भने चाहिँ कडा बज्यो, कडा अलिकति, अलिकति झन् लामो हान्नु पऱ्यो क्या। कुनै कुनैले कस्तो डेन्जर बजाइदिन्छ। ल निर्मली,
झुटै झुटो लागेको छ मैले।
ए यहाँ मन्दिरमा कस्तो जुठो र छोको कुरा गरेको चाहिँ फेरि। आम्बो, योभन्दा धेरै त यार कुकुरले पात दिन्छ हौ। छ्या, यो त अति भयो। ल हामीले
ये क्या हो रहा?
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं नहीं, मतलब what is this? बिल्कुल चूतिए लोग हो आप लोग।
हप्तामा सबै दिन लाग्छ त बजार? आजै मात्रै हो? ए अब कहिलेसम्म? ए मेलाले गर्दा चाहिँ त्यही त, पहिले आउँदा थिएन र नि, त्यस्तो थिएन। ए चैत अनि मङ्सिर महिनामा चाहिँ मेला लाग्दो रहेछ। त्यही मेलाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा सानोतिनो बजार। चस्मा किन्नु कि क्या चस्मा? मेरो चस्मा त घरमै छोडिने, मैले रेडी गरेर आएको थिएँ, बाइकमा चढ्ने बेलामा त फ्याट्टै टेबलमा छोडिदिकन आएछु। यस्तो हुन्छ दिमाग, यो बुढो दिमाग अब चाहिँ ठ्याक्कै भनेको बेला काम नगर्ने रहेछ।
उसलाई एक्सेप्ट गर्नुभएछ, म बुढो भएछु भनेर नत्र त हो, 16 वर्ष भएर डुलेको छ डुलेको छ।
डुल्नु त पाइयो नि त, 16 वर्ष भयो पनि, 26 वर्ष भयो पनि, 36 वर्ष भयो पनि, 46 वर्ष भयो पनि।
एकचोटि गर्नु न आफूतिर चाहिँ ट्रस्ट।
अह डुल्न त पाइयो नि त। तपाईँलाई कस्तो खालको ज्याकेट चाहिएको भन्नुहोस्,
म उपलब्ध गराइदिन्छु होइन त।
उपलब्ध गराइदिन्छु, सक्दिनँ। राम्रो भन्नाले लिपस्टिक पाउडर डलेको,
होइन, त्यो घरको घरमा लाउने कलर
त्यो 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 कलर डलेको। या हाम्रो निर्मलालाई चाहिँ कलर डलेको ज्याकेट चाहियो रे। जो जसले हेर्दै हुनुहुन्छ यहाँनिर निर्मला चाहिँ मस्तसँगले पुटिन डलेको एउटा ज्याकेट पठाइदिनु पर्यो। खाल्टाखुल्टीमा चाहिँ पुटिन डलिकन मस्त त्यो प्राइमर डलिकन पठाइदिनु पर्यो हाम्रो निर्मलाले ल्याए।
हाम्रो दाइले हामीलाई भन्दा ज्यादा के अरे थाहा रहेछ ब्युटी, के अरे ब्युटी
अनि
प्राइमर भन्नु रहेछ के के हो।
अब ज्याकेट किनिदिने जिम्मा चाहिँ हाम्रो निर्मलीकै फेरि दाइलाई।
मम्मीले नि किनिदिन्छ।
निर्मलीले किनिदिनु पर्यो।
दाइले मलाई त किन्नु।
तिमीले भनेको नि दाइले ज्याकेट नलिएको नि त, त्यही भएर तिमीले लिइदिनु पर्यो। हामी चाहिँ हेरेको हेरेको,
No money no honey.
हामी चाहिँ हेरेको हेरेकै, हामी चाहिँ हेरेको हेरेकै। अब हाम्रो दाइले चाहिँ ज्याकेट मन पराइसक्नु भएको छ 15 करोडको।
ये तो लेटेस्ट न्यूज है।
15 करोडको। निर्मलालाई पनि यही खालको मन परिकन अर्को मगाइसकेको छ 15 करोडको। तर हेरौँ पाउँछ पाउँदैन। यहाँ मैले एउटा चिज देखेँ, वाउ what a pain. देख्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँ 2 करोडको पेन।
जान दे देंगे इसके लिए। क्या बात कर रहे हो आप?
यो चाहिँ खोजेर पनि जति कतै पाइँदैन है फेरि।
जस्तो भएर हौ।
यो होइन लुटी छु सम्झेको हो कि हो, यस्ता अलिकति घटाउने होला कुन साइड, हेर त विचार गर त। हामी चाहिँ हेरेको हेरेको। ए यो पनि तलसँग ठ्याक्कै म्याच भयो ल।
ठ्याक्कै यो दोकानसँग चाहिँ निर्मलाको लुगाहरू सब मिल्ने रहेछ। ल
तिम्रै लागि बनेको रहेछ यो चाहिँ।
तिम्रो लागि बनेको यो पनि, यो पनि कालो पनि त त्यो पनि।
हेरे जस्तो खोजे जस्तो मन परे जस्तो भेट ठ्याक्कै लु।
हामी चाहिँ के सपिङ गरौँ? पानीपुरी।
पऱ्यो त्यो त खाने हो।
हामी चाहिँ यहाँ हलेसी बजार घुम्दा घुम्दै पानी पर्यो नि त, त्यही भएर हामी ओठ लाग्नलाई चाहिँ यहाँ दोकानमा छिरेको छौँ।
त लाउने होइन, खाने हो।
ल हाम्रो टोलीहरू चाहिँ यहाँ खाजा खानु लागेको छ।
सानो सानो बनाइदिनु। हो हो त।
खाजा चाहिँ यहाँ थुक्पा थुक्पा उसले गरिहाल चुप्पा अनि भनिहाल त कस्तो छ टेस्ट? ठिक छ, ठिक छ। ओके, म चाहिँ डिउ खाने लागेको छु। कोक पनि छैन, स्प्राइट पनि छैन, अब के गर्नु गर्मी लागेको छ, डिउ नै खाने भएर पानी परिरहेको छ, तर मलाई फेरि गर्मी भइरहेको छ। म चाहिँ खाइनँ थुक्पा है, मलाई चाहिँ खानु मन लागेको थिएन नि त, त्यही भएर एक्सट्रिम खोजेको। एक्सट्रिम पनि लिन चाहिँ अलिकति भित्रै पऱ्यो नि त, सानो थिनो भित्र 8 बजार लागेको ठाउँ हो नि त। म चाहिँ डिउ थोरै पनि खाने हो। कस्तो लाग्यो निर्मला खसीको थुक्पा?
हड्डी नै भेटेन कसैको
यस्तै हो क्या, यता हड्डी बिनाको खसी पाइन्छ। हड्डीसँगको भए चाहिँ अलिकति रसिलो हुन्छ होला, हड्डी बिनाको यस्तै हुन्छ क्या।
उसले हिजो के गर्नु, म जबरजस्ती भात खाएँ मासु बिना भन्दैन।
मासु बिना जबरजस्ती भात खायो अरे। मन्दिर चाहिँ जाने बाटो यही हो त। यसो हाम्रो पूर्वमा चाहिँ एकदम बबाल बबाल मन्दिरहरू छ क्या, ठाउँहरू पनि उस्तै दामी। पोखरामा त छँदैछ होइन, तर हाम्रो पूर्वमा पनि त्यस्तो अचम्म अचम्मको ठाउँहरू पनि छ क्या। जस्तै यो एउटा हलेसी मन्दिर देख्न सक्नुहुन्छ, एकदमै अचम्मको। यत्रो छाँगामुनि त्यहाँ तल गुफाभित्र त्यहाँ मन्दिर छ क्या। सक्नुहुन्छ। क्यामेरा खिच्दो रहेछ त सुबी, खिच्दो रहेछ त, पाउँदो रहेछ हौ। पहिले त थिएन, खिच्न दिँदैन
लेख्नु भएको छ।
लेख्दैछ उता त नि, अनि खिच्दैछ त। त्यही त, पहिले आउँदाखेरि चाहिँ है फोटो खिच्न दिँदैन थियो भन्थ्यो, त्यही भएर म फोटो नखिचौँ कि भनेको, तर फोटो खिचिरहेछन्, सायदै दिन्छ होला अहिले चाहिँ। त्यही भएर मैले सानो भिडियो लिएँ। हेर्न सक्नुहुन्छ यहाँको मन्दिर, हाम्रो हलेसी महादेव, एकदमै अचम्मको क्या है। फोटो खिच्न मनाइ छ सायदै, यहाँ नखिचौँ होला, फोटो खिच्न मनाइ छ भनिसकेको छ। हामी जबरजस्ती गर्दैनौँ, नगरौँ पनि, यो राम्रो होइन पनि। उहाँले नि खिची त राख्नु भएको छ, तर पनि हामी चाहिँ नखिचौँ है। अहिलेलाई भने बाई बाई। हेर्नुहोस् त यहाँ लोखर्के कहाँबाट आएछ यो? ल ल, मुसा होइन हौ, लोखर्के नडराउने रहेछ फेरि मान्छेसँग नि। प्रसाद खान आएको होला सायद, नडराउने रहेछ यहाँको लोखर्के चाहिँ मान्छेहरूसँग नडराउने रहेछ। यहाँको मान्छेसँग लोखर्के चाहिँ नडराउने रहेछ। अहिले भने चाहिँ हामी भित्र दर्शन गरेर निस्किसकेका छौँ। अब चाहिँ हामी सायद निस्किनुपर्छ, साँझ साँझ पनि परिसक्यो नि त। फेरि ब्यारेकमा आफ्नै टाइम हुन्छ नि त बन्द गर्ने। बाहिरी भए त हामी जतिखेर जाँदा पनि भइहाल्छ। हामी आर्मी ब्यारेकमा बसेको छौँ नि त, त्यही भएर हामी टाइममै पुग्नुपर्ने हुन्छ।
अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ हलेसीको मौसम, पानी पनि परिरहेछ, हुस्सु पनि लागिरहेछ, मौसम एकदम ठिक छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ अड्क्यौँ। म चाहिँ यहाँ अलिकति खाजा चाहिँ मैले खाइनँ नि त, त्यही भएर म चाहिँ यहाँ एक्स्ट्रिम लिँदैछु। अब हामी चाहिँ पानी परे पश्चात मात्रै गइन्छ। मौसम एकदम ठन्डा ठन्डा गर्मी। ल अब चाहिँ पानी पनि रह्यो।
पानी बोक।
ठुली मुभ, हामी चाहिँ अब लाग्ने हो। यहाँदेखि लगभग 50-60, 50 मिनट 55 मिनट लाग्छ नि त।
आगे आगे।
त्यही भएर मोरङे दाजु बहिनी रक, पछि पछि धराने दाजु बहिनी रक। त्यस पानी परिकन रहि पनि सक्यो। मौसम त्यत्तिकै पनि चिसो थियो, पानी परिसकेपछि अझ झन् चिसो भइरहेछ। मौसम चाहिँ अति नै बबाल क्या, सोचेको पनि थिइनँ कि यति चिसो छ भनेर चाहिँ क्या। अब गर्मी होला भनिकन पातलो ज्याकेट लगाइकन आइयो, तर यता त जाडो रहेछ। तर केही छैन, मैले चाहिँ क्या गरौँ, ज्याकेट भित्रबाट स्टार्ट मार्नु, स्टार्ट मार्नु।
त्यही त भन्दै थिएँ क्या म, यो अरूको बाइक हो, लेबनेको दिने चाहिँ पऱ्यो।
झन्डै यार, ओ my God, अलिकतिले यार, अलिकतिले नि हौ, बाफ्रे बाफ यार,
हरेन लाएन क्या, हरेन लाएर आउँदै थियो।
धन्न केही भएन। उता साइड लगाइहाल्नु, ढेकाल्नु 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 ढेकाल्नु
दाइलाई म लगिरहेको
ढेकाल्नु नि, टर्निङमा नराख्नु,
बिस्तारै जाऊ है दाइ।
उता माथि हौ। ल ल यतिको भयो नि, अझ अझ साइडमा, अझ साइडमा। ल स्ट्यान्ड लाउनु त,
केही त भएन नि।
केही भएको छैन धन्न।
लड्यो नि त।
ल केही हुँदैन यतिको। आम्मा बाल बाल बच गए यार, बाल बाल बच गए। सुबिले त भन्दै थियो गाडी आयो गाडी आयो भन्दै, म त कहाँ आयो कहाँ आयो क्या, उसले माथिबाट आउने कसरी चाहिँ देख्यो भन्छु नि। उसले त भन्दै थियो गाडी आयो भनेर। लु जाउँ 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 बिस्तारै। त्यही ठुलो दशाबाट बच्यो यार। धन्न केही भएन, बाइकलाई पनि केही भएन, मान्छेलाई पनि केही भएन। ठेट। हामी बस्ने ब्यारेक पनि अब लगभग आइ पनि सक्यो भनौँ न। अब त्यही रिटर्निङतिर नै हो। मेरो गोप्रोको ब्याट्री पनि खतम, बर्बाद भइसक्यो। अब चाहिँ कतिखेर अफ हुन्छ थाहा छैन। तर आजको मेरो भिडियो यति नै।